प्रदेश चाहिँ कता जाँदैछ क्रिकेटमा? मैले लास्ट टाइम पिएम कप हेरेँ, 9औँ स्थानमा गएर टुङ्ग्यायो। अघिल्लो वर्ष 8औँ या 10औँ स्थानमा हुनुपर्छ या 9औँ स्थानमा नै हुनुपर्छ। लगातार त्यही भइरहेको छ। तपाईँ एउटा क्रिकेटको क्षेत्रमा ग्रासरुटमा काम गरिराख्नु भएको छ। गण्डकी प्रदेश चाहिँ कता जाला?
गण्डकी प्रदेशको चाहिँ के कुरा गर्नुपर्दाखेरि हाम्रो गण्डकी प्रदेशमा हाम्रो चाहिँ 6वटा जिल्ला हुन्छ हैन, त्यो त सबैलाई थाहा भएको कुरा हो। र अहिले चाहिँ के गण्डकी प्रदेशको चाहिँ के अध्यक्ष पनि चाहिँ हाम्रो सञ्जय सिग्देलजी नै हुनुहुन्छ हैन। उहाँ चाहिँ जिल्लाको अध्यक्ष र गण्डकी प्रदेशको अध्यक्ष। यहाँ चाहिँ अहिले कस्तो तपाईँले अघि नै जुन मलाई चाहिँ के अरे दिनुभयो नि जानकारी, यो यस्तो भयो, यति भयो, यति भयो, अब त्यसले नै ओभरअलमा सबै कुरा के व्याख्या गर्छ भनेपछि गण्डकी प्रदेशको क्रिकेट पनि राम्रो भएको छैन। यसलाई पनि व्यापक रूपमा सुधारको जरुरत छ। यहाँ पनि जस्तो जस्तो जिल्लामा चाहिँ के अरे हुन्छ त्यस्तै कुराहरू जस्तो प्रत्येक जिल्ला जिल्लामा हुन्छ त्यस्तै कुराहरू चाहिँ गण्डकी प्रदेशको टिममा पनि त्यसरी आइरहेको छ र त्यो प्रष्टै देखेको छ। र त्यो देखिनुको कारण चाहिँ हाम्रो गेममा देखिरहेको छ हैन। त्यही भएर चाहिँ गण्डकी प्रदेशकोलाई चाहिँ हामीले क्रिकेटलाई चाहिँ हामीले व्यापक रूपमा सुधार नगरिन्जेलसम्म र प्रत्येक जिल्लामा पनि चाहिँ क्रिकेटको विकास नभएसम्म गण्डकी प्रदेश खालि गएर पार्टिसिपेट मात्रै गर्ने ल हामी भाग लियो भन्ने फर्केर आउने, अन्डर 16 गयो 7-0 भएर आउने, सिनियर गयो के अरे 2 गेम जितेर आउने, लेडिज गयो 0 भएर आउने, अब यही नै भइरहेको छ।
समस्या कहाँ रहेछ? त्यही हो।
समस्या भनेको चाहिँ प्लेयर सिलेक्सन। यहाँ त मलाई त कस्तो लाग्छ भनेपछि यो गण्डकी प्रदेशमा चाहिँ एउटा चाहिँ के अरे मलाई लागेको कुरा है, तर एक्ज्याक्टली के हो मलाई थाहा छैन, मलाई लागेको कुरा चाहिँ मैले भन्छु, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। यहाँ चाहिँ प्रत्येक जिल्लाको चाहिँ कोटा सिस्टम छ के। तपाईँले राम्रो गर्नुहोस् नगर्नुहोस्, तपाईँको चाहिँ कास्की जिल्लाबाट 4वटा प्लेयर हुनुभयो। तपाईँले राम्रो गर्नुहोस् नगर्नुहोस्, स्याङ्जा जिल्लाबाट म चाहिँ स्याङ्जा जिल्लाको यस्तो हो, म प्रदेश चाहिँ यस्तो यति छ, म चाहिँ के मेरो चाहिँ 3टा खेलाडी हुनु पऱ्यो, गरोस् नगरोस्। यही कारणले गर्दाखेरि नि प्रदेशको टिम नै बन्ने भनेको नि यही। तपाईँले प्रदेशको टिमलाई 2000 जब यो प्रदेशको टिम चाहिँ गठन भयो नि 2078 समथिङमा, त्यहाँदेखि अहिलेसम्मको चाहिँ प्रदेशको टिमको चाहिँ नेम लिस्ट निकालेर हेर्नुहोस् है। त्यही खेलाडी 78मा छ, त्यही खेलाडी अहिले 22मै छ, कुनै चेन्ज छैन। भयो होला एक दुईवटा चेन्ज भयो होला, तर सेट एउटै जान्छ कि सेट तपाईँले एउटै गएपछि नयाँ खेलाडीहरू कहाँबाट आउने, कहीँबाट आउने? मैले भनेको तपाईँले डाटा प्रुफ गर्नुहुन्छ भने त तपाईँको हाल्ने बित्तिकै डाटा आउँछ। गण्डकी प्रोभिन्समा गएर हाल्नुहोस्, पेजमा गएर हाल्नुहोस्, उनीहरूको टिम लिस्ट यतिबाट यतिसम्म टिम लिस्ट सर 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 आउँछ। त्यो टिम त प्रिन्ट गर्नुहोस्, ट्याली गर्नुहोस्, हेर्नुहोस्। किनकि गण्डकी प्रोभिन्समा पनि अहिले त्यही एउटा सिन्डिकेटको रूपमा चाहिँ गइरहेको छ। कोटा सिस्टम हो, आफ्नो प्लेयर न प्लेयर कसैलाई त्यो प्लेयर गण्डकी प्रदेशमा परे बापत चाहिँ आफ्नो बिजनेस पनि चाहिँ बढाउँछ। त्यही मेरोमा खेल्ने खेलाडीहरू अहिले गण्डकी प्रदेशको टिममा पऱ्यो, तिमीहरू पनि आउनुहोस्, आउनु पर्नुहुन्छ। बिजनेस वाइज मान्छेहरू गइरहेको छ। कसैलाई चाहिँ के अरे एउटा प्राइडको रूपमा चाहिँ देखिस् मैले भन्यो भने मात्रै पर्छ, मैले भन्यो भने चाहिँ पर्दैन, तर त्यही भएर तिमीहरू सबले चाहिँ मैले भनेको खेलाडी भनेको मान्नुपर्छ, नत्र हुँदैन भन्ने यस्तो खेलाडीहरू चाहिँ एकदम एकदम दबाबमा छन् कि, एकदम प्रेसराइजमा छन्, एकदम दबाबमा छन्। खेलाडीहरू बाहिर केही कुरा बोल्नै सक्दैनन्। कोही कोही के बोलेको देख्नु भएको छ खेलाडीहरू? कोही केही बोल्दैन, प्रेसर छ अहिले। त्यही भएको कारणले चाहिँ मलाई लागेको जब म लगभग 4 वर्ष त अब हुन्छ नि, 4 वर्ष चलाएँ नि त मैले जिल्लाको, मलाई चाहिँ लागेको कुरा त्यो हो कि जबसम्म यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सेटल गर्न सकिँदैन तबसम्म चाहिँ गण्डकी प्रदेशको क्रिकेटहरू कहीँ माथि माथि जाँदै जाँदैन। गण्डकी प्रदेशले चाहिँ यो कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ।
बहुत चिन्ताजनक कुरा सुनाउनु भयो।
छ, फ्याक्टै हो।
सुधार हुने लक्षण के छ?
जबसम्म चाहिँ हाम्रो चाहिँ गण्डकी प्रोभिन्सको जुन जति पनि पदाधिकारी तथा कार्य समिति सदस्यहरूको चाहिँ के अरे मानसिकतामा र थिङ्किङ लेभलमा परिवर्तन आउँदैन र गेमलाई बुझ्ने तर्फ परिवर्तन आउँदैन, योमा चाहिँ कुनै पनि केही होला जस्तो म त देख्दैन। र अब जिल्लाको चुनाव भइसकेपछि लगभग एक वर्ष पछि चाहिँ प्रदेशको चुनाव हुन्छ। प्रदेशको चुनावमा चाहिँ त्यस्तै चाहिँ पोजिटिभ थिङ्किङ भएको व्यक्ति चाहिँ के अरे ल यसरी गर्नुपर्थ्यो, यसरी हुँदैन, हामीले टाइम फर चेन्ज, हामीले चाहिँ चेन्ज ल्याउनुपर्छ र चेन्ज अनुसार हामीले काम गर्नुपर्छ। हामी चाहिँ के अरे कोशी प्रदेश भन्दाखेरि पनि हामी अब तल जान लाग्यौँ, अब हामीले त क्रिकेटको उत्थानको लागि हामी अगाडि बढ्नुपर्छ, यो कुराहरू सबलाई फाल्नुपर्छ भनेर जब एउटा पोजिटिभ थिङ्किङ भएको चाहिँ क्रिकेटिङ डिक्टेटर भन्छ कि त्यसलाई, डिक्टेटर भन्नाले त अर्को नसोच्नुलाई पोजिटिभ थिङ्किङ भएको क्रिकेटिङ डिक्टेटर हो, त्यो आयो भने उसले चाहिँ सबै कुराहरू सम्हाल्न सक्छ कि।
क्रिकेट ठिक हस्।
तर ऊ एक्लै अब अध्यक्ष एक्लै डिक्टेटर गर्छु भनेर पनि सक्दैन। उहाँ त लिनुपर्ने भनेको सदस्य तथा मेन के अरे मेन भनेको सचिव नै हो हातमा होइन, लिएर चाहिँ काम गर्न सक्नुभयो भने हुन्छ। त्योमा डिसब्यालेन्स भयो भने अहिले हाम्रो जिल्लाको जे भन्छ त्यही हुन्छ। चिन्ताजनक स्थिति।
नेपाली क्रिकेट टिमको अवस्था चाहिँ के छ? नेपाली क्रिकेटलाई सिनियर टिमलाई कसरी हेरिराख्नु भएको छ? के नेपाली क्रिकेट टिमले सिडब्लुसी लिग जोगाउला, टप फोरमा बस्ला अथवा कस्तो भइरहेको छ पछिल्लो प्रदर्शन? तपाईँ आफू ग्रासरुटमा काम गरिराख्नु भएको छ, प्रदर्शनलाई कसरी हेरिराख्नु भएको छ?
प्रदर्शनमा चाहिँ मेरो एकदम व्यक्तिगत चाहना भनेको चाहिँ हाम्रो नेपालको नेसनल टिमले चाहिँ सिडब्लुसीमा चाहिँ क्वालिफाई गरोस् भन्ने मेरो एकदम व्यक्तिगत चाहना हो। जब हामी सिडब्लुसीमा क्वालिफाई हुन्छौँ र आइसिसीबाट आउने ग्रान्टहरू, आउने पैसाहरू, आउने प्रोग्रामहरू सम्पूर्ण जति पनि हुन्छ त्यो चाहिँ नेपाल क्रिकेटमा आउँछ कि। नेपाल क्रिकेटमा आउनु भनेको चाहिँ त्यो पैसा आउनु भनेको चाहिँ नेपाल क्रिकेटको ग्रासरुट लेभल डेभलप हुनु हो। त्यो आउनु भनेको चाहिँ के नेपालमा भएको चाहिँ के अरे इन्फ्रास्ट्रक्चरहरू डेभलप हुनु हो होइन। त्यो चाहिँ मेरो एकदम व्यक्तिगत चाहना चाहिँ आउनुपर्छ भन्ने हो है। तर अब त तपाईँले चाहिँ नेपाल टिमको चाहिँ के अरे कस्तो छ के छ भनेर तपाईँले सोध्नु भन्छ भनेपछि अब नेपाल टिम अहिले कस्तो देखिरहेको छ भनेपछि नेपाल टिम सबै अलराउन्डर भयो। तपाईँ एउटा स्पेसलिस्ट ब्याट्सम्यान, स्पेसलिस्ट बलर भन्ने कोही पनि भएन है, सबै अलराउन्डर। विकेट किपरलाई चाहिँ विकेट किपर प्याट के अरे प्याट खोल बलिङ गर भन्यो भने बलिङ गर्छ होला कि विकेट किपरले, बुझ्नुभयो नि। त्यही भएको भएर हाम्रो टिममा चाहिँ त्यस्तो हुनु भएन। अलराउन्डर सबै हुँदा हुँदा कुशल भुर्तेललाई धेरै बलिङ गराउन लागिसक्यो। उहाँ त ओपनिङ ब्याट्सम्यान हो नि, पहिलादेखि ओपनिङ गरेर आएको, खेलिरहेको। उहाँलाई चाहिँ बलिङको प्रेसर दिनु भएन, उहाँलाई ब्याटिङ हो भने चाहिँ ब्याटिङमा दिनु पऱ्यो, बलर हो भने चाहिँ बलर हो भनेपछि बलर स्पेसलिस्ट गर्नु पऱ्यो। अलराउन्डर भएर त कोही पनि स्पेसलिस्ट हुँदैन कि। अलराउन्डरको राख्ने भनेको तुक्का लागेको दिनमा उसले पर्फर्मेन्स गर्ने हो, तर स्पेसलिस्ट ब्याट्सम्यान र बलर भनेको त उसले हरदम हरदम पर्फर्मेन्स गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ नेपाल टिमले पनि अब वान डे प्लस T20मा चाहिँ स्क्वाड चाहिँ चेन्ज गर्नुपर्ने अवस्था देखिरहेको छ होइन। त तपाईँलाई अहिले भर्खरै चाहिँ के अरे हाम्रो चाहिँ स्कटल्यान्डमा भएको टुर्नामेन्टमा T20मा 3टा प्लेयर चेन्ज भयो होला, नत्र भने तपाईँले चाहिँ नेपाल टिमको प्लेयरको हिस्टोरीको पनि हेर्नुहोस् भने निकालेर डाटा हेर्नुहोस्, लाइभ हेर्नुहोस्, T20मा नि त्यही प्लेयरहरू खेल्छन्, वान डेमा नि त्यही प्लेयरहरू होइन। त्यही भएर एक दुईजना प्लेयर चाहिँ अहिले त चेन्ज गरे यहाँ हो। त्यही भएको योमा पनि अब क्यानले र क्यानको थिङ्क ट्याङ्कले चाहिँ अब एकदम ध्यान दिनु पऱ्यो। वान डे प्लेयर को हो भनेर चिन्नु पऱ्यो, T20 player को हो भनेर क्यानको सिलेक्टरहरू तथा क्यानका जिम्मेवारी व्यक्तिहरूले चाहिँ चिन्नु पऱ्यो के अरे सबै कुराहरू होइन। अब चाहिँ त्यसलाई चाहिँ के अरे आफ्नो व्यक्तिगत रूपमा यसलाई राख्छु उसलाई राख्छु भनेर गयो भने चाहिँ नेपालले चाहिँ अब WCL qualify गर्न चाहिँ अलिकति गाह्रो होला।